नमस्कार साथीहरू, यदि तपाईहरू पोर्चुगल आएर के काम गर्ने भन्ने दुविधामा हुनुहुन्छ भने पोर्चुगलमा प्राय पाउन सजिलो र सिजनको लागि उपयुक्त स्किल बिनाको काम कृषि हो। कृषिमा काम गर्ने योजना बनाउनु भएको छ। कृषिमा कस्तो काम हुन्छ, कमाई कति हुन्छ, दोधारमा हुनुहुन्छ भने र कृषिमा काम गर्न जाने सोचमा हुनुहुन्छ भने आउनुहोस् आज थोरै यो विषयमा चर्चा गरौँ। ओलिभ पोर्चुगलको मुख्य खेती हो। अक्टोबरदेखि डिसेम्बरसम्म पोर्चुगलमा ओलिभको काम हुन्छ। विशेष गरेर बेजा ठाउँतिर ओलिभका ठुला ठुला फाँटहरू हुन्छन्। प्राय ओलिभमा लामो समय काम हुँदैन, 3 महिना मात्रै काम हुन्छ। तर काम अन्य क्षेत्रमा भन्दा यसमा अलि गाह्रो हुन्छ। मेसिनले ओलिभका बोटहरूलाई भाइब्रेसन दिएर ओलिभका दानाहरू यसरी झारिन्छ। साथै हातमा फलामको लट्ठी लिएर यसरी झार्नुपर्छ। अक्टोबरदेखि डिसेम्बरसम्म पोर्चुगलमा आएमा यो क्षेत्रमा काम पाउन सकिन्छ। यसमा नर्मल तलब 665 मात्रै हुन्छ। कुनै कुनै कम्पनीले पोर्चुगलको सरकारद्वारा दिइने सबै सुविधाहरू पनि दिन्छन्, तर नेपाली कम्पनीहरूले भने दिँदैनन्। बेरिजहरू रसबेरी, ब्लुबेरी, ब्ल्याकबेरी यी बेरिजहरूमा भने अलि लामो समयसम्म काम हुन्छ। बेरिजहरूमा रसबेरीको काम पोर्चुगलका धेरै ठाउँमा छ। यी बेरिजहरू युरोपका विभिन्न देशहरूमा पोर्चुगलबाट पुगेका हुन्छन्। बजार मूल्य पनि अलि बढी नै हुन्छ। पोर्चुगलमा केही यस्ता कम्पनीहरू छन् जहाँ यी बेरिजहरू जति छिटो र राम्रो टिप्न सक्यो त्यति नै धेरै बोनस प्राप्त गर्न सकिन्छ। महिनाको तलबभन्दा पनि बोनस बढी पाउन सकिन्छ। तर नेपालीहरूले सञ्चालन गरेका सप्लाई कम्पनीहरूबाट काम गरिएमा पाउने सुविधाहरू सबै उनीहरूले लिन्छन्। मार्चदेखि अक्टोबरसम्म यो काम हुन्छ। यसमा काम गर्न सकियो भने पैसा राम्रो हुन्छ। अन्य कामभन्दा अलि सजिलो पनि हुने हुँदा धेरैजसो नेपालीहरू यो काममा जान्छन्।
अङ्गुर। युरोपमा धेरै देशहरूमा अङ्गुरको खेती हुन्छ। प्राय अङ्गुरको वाइन युरोप लगायत विश्वमै प्रख्यात छ। पोर्चुगलमा वाइनको लागि मात्र नभएर खानको लागि पनि ठुलो खेती गरेका छन्। बेजामा रहेको भालेदी रोजा अङ्गुर फार्म पोर्चुगलकै मात्र नभएर युरोपकै ठुलो फार्मको रूपमा चिनिन्छ। यहाँ उत्पादन भएका विभिन्न प्रजातिका अङ्गुरहरू युरोप लगायत अन्य देशहरूमा निर्यात गरिन्छ। मार्चदेखि नोभेम्बरसम्म यसमा काम हुन्छ। यो काममा पनि प्राय नेपालीहरू नै छन्। यो काम प्राय नर्मल तलब मात्रै हुन्छ, तर पोर्तुगिज कम्पनीहरूले भने सरकारले दिने सबै सुविधाहरू दिने गर्दछन्। अगस्तदेखि नोभेम्बरसम्म अङ्गुर पाक्ने सिजन हो। यो सिजनमा काम अलि बढी हुने गर्दछ। त्यति बेला भने ओभरटाइमको पैसा पनि दिने गर्दछ। फुलको काम। पोर्चुगलमा विभिन्न ठाउँमा फुलहरूको काम हुन्छ। यो काम 12 महिना नै हुन्छ। प्राय गरेर यो काममा पनि नेपालीहरू नै हुन्छन्। कुनै कुनै फुलका उत्पादन टनेलभित्र हुन्छन् भने कुनै कुनै टनेल बाहिर हुन्छन्। युरोपमा यो व्यवसाय पनि धेरै फस्टाएको व्यवसाय हो। मृत्युवरण वा अन्य कुनै शुभ कार्य गर्दा युरोपमा ताजा फुलहरू प्रयोग गर्दछन्। फुलका पनि धेरै प्रकारहरू हुन्छन्। कुनै फुलहरू गमलामा उत्पादन गर्छन् भने कुनै फुलहरू जङ्गलमा गएर नेपालमा पाइने मसलाको रुख जस्तै कलिला रुखका कलिला पात काटेर त्यसलाई पनि फुल जस्तै बनाएर युरोपका विभिन्न देशहरूमा पठाउँछन्। यो काममा सिधै फुल कम्पनीमा काम गर्ने हो भने तलब लगायत पोर्चुगल सरकारद्वारा दिइने सबै सुविधा दिइन्छ, पाइन्छ। तर नेपाली सप्लायर कम्पनीहरूबाट काममा जाँदा तलब मात्रै पाइन्छ। र यो काम पनि टनेलभन्दा बाहिर भयो भने अलिक गाह्रो हुन्छ, टनेलभित्र भयो भने अलि सजिलै हुन्छ।
सल्लो नेपालको यार्सागुम्बा जस्तै पोर्चुगलमा सल्लाको भित्री भागको फललाई मानिन्छ। यो काम सबैभन्दा कठिन र खतरा पनि हुन्छ। ठुला ठुला रुखमा चढेर लामो फलामे लट्ठीले सल्लोका दानाहरू झार्नुपर्ने हुन्छ। आत्मबल कमजोर हुनेहरूले यो काम गर्न अलि कठिनाइ नै हुन्छ। प्राय यो काममा नेपालीहरू नै हुन्छन्। यसमा पैसा भने राम्रो हुन्छ। कम्पनीहरूले सबै व्यवस्था गरेका हुन्छन्। कदम कदाचित कुनै दुर्घटना भएमा तुरुन्तै उद्धार गर्दछन्। एकाध नेपालीहरू सल्लोमा काम गर्दा गम्भीर घाइते पनि भएका छन्।
पोर्चुगलमा गोलभेडा, सकरखण्ड, धनियाँ, साग, आलु, वाटरमेलन, गोपी, काउली, फर्सी, काँक्रो लगायत बजारमा पाइने धेरै किसिमका तरकारीहरू प्राय सबै पोर्चुगलमा उत्पादन हुन्छन्। यी कामहरू अन्य कामभन्दा अलिक गाह्रो हुन्छ। यी कामहरू प्राय कुनै टनलभित्र हुन्छन् भने कुनै बाहिर खुल्ला ठाउँमा हुन्छन्। अन्य कामभन्दा कठिनाइ नै हुन्छ यी कामहरू गर्दा। यसमा पनि तलब नर्मल नै हुन्छ। पोर्तुगिज कम्पनीमा काम गर्दा सबै सुविधाहरू पाइन्छ, तर नेपाली कम्पनीहरूबाट काम गर्दा भने नर्मल तलब मात्रै पाइन्छ। पोर्चुगलमा स्याउ, सुन्तला, नासपाती, आभकाडो लगायत अन्य फलफुलहरूमा पनि प्रशस्त काम पाइन्छ। यो काम पनि कठिनाइ नै हुन्छ। ठुला ठुला झोला बोकेर टिप्नुपर्ने हुन्छ। यो काममा पनि प्राय नेपालीहरूले नै गर्दछन्। ठुला ठुला फाँटहरूमा जङ्गल जस्तै व्यवस्थित गरेर यसको खेती गरिन्छ। नर्मल तलब बाहेक यसमा पनि जति छिटो टिप्न सक्यो त्यति नै बोनस पाइन्छ, तर पोर्तुगिज कम्पनीहरूमा मात्रै। यहाँ पनि नेपाली कम्पनीहरूले सप्लाईमा काम लगाउने गर्दछन्। उत्पादन गरिएका फलफुल तथा तरकारीहरूलाई स्टोरमा ल्याएर प्याकिङ गरी बजारसम्म पठाउने काम पनि नेपालीहरूले नै गर्दछन्। पोर्चुगल सरकारले तोकेको सुविधाहरू भन्नाले महिनाको तलब अहिलेको नयाँ तलब 665 युरो, नातल फेरियस महिनाको 90 युरो र खानाको दिनको 4 देखि 5 युरो। सार्वजनिक बिदाको दिनमा काम गर्दा नर्मल दिनको भन्दा दोब्बर पैसा पाइन्छ र ओभरटाइमको पनि समय अनुसार बढी नै पैसा दिनुपर्ने हुन्छ। तर नेपालीहरूले खोलेका धेरै कम्पनीहरूमा नर्मल तलब बाहेक अन्य कुनै सुविधाहरू दिँदैनन्। सरकारले दिने सबै सुविधाहरू आफै लिने गर्दछन्। प्राय कृषिमा हप्ताको 6 दिन बिहान 7 बजेदेखि दिउँसो 4 बजेसम्म काम हुन्छ र बिचमा 1 घन्टा रेस्ट समय हुन्छ। प्राय कम्पनीहरूले 8 घन्टा नर्मल समय काम लगाउँछन्, तर कतिपय कम्पनीहरूले भने 8 घन्टाभन्दा बढी काम लगाउँछन् र त्यो बढी समयको पैसा दिने गर्दछन्। पोर्चुगलको सरकारको नियमअनुसार हप्ताको 2 दिन छुट्टी दिनुपर्ने हुन्छ। कुनै कुनै कम्पनीहरूले छुट्टीको दिन काम लगाएमा त्यो दिनको पैसा दिने गर्दछन्, तर नेपालीहरूको हकमा नेपालीहरूको कम्पनीबाट काम गरियो भने त्यो दिँदैन। नेपाली कम्पनीहरूले काम लगाएका काममा कम पैसा दिने गर्दछन्। कृषिमा प्राय नेपालीहरूले सप्लायर कम्पनी जस्तै खोलेका हुन्छन्। महिनाको नर्मल तलब बाहेक अरू केही दिँदैनन्। नेपालीहरू प्राय जहाँ जुन देशमा व्यवसाय गरे तापनि नेपालीले नेपालीलाई शोषण भने गरेका हुन्छन्। देखावटी शोषण नगरे तापनि घुमाएर नेपालीहरूलाई नेपालीले नै शोषण गरेका घटनाहरू सुन्न र देख्न सक्छौँ।